भन्नुको अर्थ के? फङ्गल इन्फेक्सन्सलाई भनेको हुन्छ। Fungal infection of the keratinized tissue. Keratinized tissue अस्ति अस्ति पनि मैले पढाएको होला कि नन केराटिनाइज र केराटिनाइज टिस्युहरू, होइन? त नन केराटिनाइजहरूमा के भएको थियो? नन केराटिनाइज टिस्यु भन्नुपर्दा जस्तै भेजाइनाहरू भयो अथवा रेस्पिरेटरी ट्र्याक्समा जुन टिस्युहरू हुन्छ प्रेजेन्ट, होइन, त्यो सबलाई भनिन्छ, होइन? र सुक्खा भएको ठाउँहरूलाई के भन्छ? केराटिनाइज, जस्तै कि स्किन भयो, होइन, माथि माथि त सुक्खा हुन्छ, हेयर भयो, होइन, नेलहरू भयो, यो सब के हो भने केराटिनाइज्ड टिस्युहरू हो, ठिक छ। र यसलाई के पनि भनिन्छ त? रिङ वर्म अथवा टिनिया। टिनिया त ठिक छ, माथि पढिहाल्यौँ, तर यसलाई रिङ वर्म पनि भनिन्छ। यसलाई रिङ वर्म किन भनिन्छ भने जहिले यो रिङको सेपमा एपियर्स भएर आउँछ। के भएर आउँछ? रिङको सेपमा एपियर्स भएर आउँछ। यस्तो यस्तो माथि माथि हुन्छ अनि बिचमा के हुन्छ भने खाली हुन्छ, यो खाली हुन्छ, बुझ्नुभयो? यो खाली हुन्छ है। हामी आफ्नो लोकल भाषामा भन्ने हो भने यसलाई दिनाइ भन्छौँ, हो नि, दिनाइ भन्छौँ है। यो दिनाइ भयो हाम्रो लोकल भाषामा। यसमा के हुन्छ भने साइड साइडमा यस्तो यस्तो गरेर यहाँ ऱ्यासेसहरू आएको हुन्छ, ठिक छ। र ऱ्यासेसहरू आएर बिचमा खाली हुन्छ र यो एकदम इची कन्डिसन हो, इची कन्डिसन हुन्छ, एकदम चिलाउँछ, ठिक छ। त्यसलाई रिङ वर्म भनिन्छ। रिङ वर्म धेरैजनालाई भएको हुनसक्छ, ठिक छ। यो अनहाइजेनिक प्र्याक्टिसहरूले गर्दा पनि हुने गर्दछ, ठिक छ। र यसको कजेज जुन छ, यो कजेज अलिकति ध्यानमा राख्नु होला, किनभने कन्फ्युज हुन सकिन्छ। तैपनि यसको केही ट्रिकहरू छ, म देखाइदिन्छु है। यसमा के हुन्छ भने कजेज जस्तै यो जुन छ यो तिनवटा यो फङ्गसहरू हो। के हो यो? फङ्गसहरू हो, होइन? यो तिनटै के हो? फङ्गसहरू हो। अब फङ्गस छ त यो जुन माइक्रोस्पोरम फङ्गस छ, माइक्रोस्पोरम, त माइक्रोस्पोरियम यो कसलाई इफेक्ट गरेको हुन्छ? यानि कि स्किन, हेयर र यो नेल मध्ये, होइन? स्किन, हेयर र नेल मध्ये के हुन्छ भने कसलाई इफेक्ट गरेको हुन्छ भने र कसलाई इफेक्ट गरेको हुँदैन, यो थाहा हुनु पर्यो, होइन? तर सबभन्दा पहिला बुझ्ने के त डज not effect, कसलाई इफेक्ट गरेको हुँदैन भने यहाँ लेखौँ do not affect, sorry, does not, होइन, does not affect, does not affect के त नेल, नेललाई इफेक्ट गरेको हुँदैन। यसको अर्थ के भयो? जब नेललाई गरेको हुँदैन भने स्किन र हेयरलाई गरेको हुन्छ, होइन? त ए नेल लेख्छु अनि यहाँ लेख्छु के त स्किन एन्ड हेयर, ठिक छ, हेयर, ओके। त्यसपछि के हुन्छ भने इपिडर्मोफाइटन्स, इपिडर्मोफाइटन्स जुन माइक्रो अर्गनिजम, ए सरी फङ्गल फङ्गसहरू छ, त्यो फङ्गसले के गर्छ भने कसलाई एफेक्ट गर्दैन भने त डज not effect कसलाई त हेयरलाई, होइन, हेयर कपाललाई। तर एफेक्ट कसलाई गर्छ भने स्किनलाई गर्छ, होइन, स्किन एन्ड के त नेललाई गर्छ है, नेललाई गर्छ। त्यसपछि ट्राइकोफाइटन्स, होइन, ट्राइकोफाइटन्स के गर्छ भने एफेक्ट अल, यो सबै, यो कुनै पनि नएफेक्ट गर्ने हुँदैन, यानि कि affect all, that is सबै भन्यो भने के हुन्छ? स्किन, होइन, हेयर र नेल, र के त नेल, यो तिनटैलाई एफेक्ट गरेको हुन्छ, ठिक छ। यति कुरा अब भन्नुहुन्छ कि यो अब बुझ्ने कसरी, जस्तै कि कन्फ्युज हुन्छ इपिडर्मो माइक्रो, होइन, ट्राइको कुन हो, कुन इफेक्ट गर्दैन भने हेर्नुहोस् के हुन्छ भने स्किन तिनटैमा छ, स्किन तिनटैमा छ कि छैन? यसमा पनि यस एफेक्ट गरेको छ, यसके के भन्छ इपिडर्मोफाइटन्समा पनि एफेक्ट गरेको छ र यसमा त एफेक्ट गरेको नै छ, किनभने तिनटै छ। तर यो स्किन दुवैमा छ नि, दुवैमा त स्किन छ, त स्किनलाई त सबमा बुझ्ने कि सबमा एफेक्ट गर्छ, यानि कि तिनटै माइक्रो अर्गनिजम्स जुन यो फङ्गसहरू छ यसले के गर्छ भने तिनटैमा एफेक्ट गर्छ। तर यसमा के फरक छ भने जस्तै माइक्रो भनेको छ नि, माइक्रो त माइक्रो भन्नुपर्दा के हुन्छ? सानो हुन्छ कि हुँदैन? एकदम सानो, सूक्ष्म भन्छ। त माइक्रो भन्नुपर्दा हाम्रो कपाल पनि कति सानो सानो हुन्छ नि, होइन, पातलो पातलो हुन्छ नि, त त्यसलाई पनि माइक्रो बुझ्ने नि, होइन? त माइक्रो भन्नाले के हुन्छ भने माइक्रोको यसले याद राख्ने माइक्रो हेयर, बुझ्यो? त एउटा हेयर भइहाल्यो भने एउटा स्किन भइहाल्यो, यानि कि हेयर र स्किनलाई एफेक्ट गर्छ। त नएफेक्ट गर्ने भनेको केलाई त? नेललाई, होइन, किनकि स्किन त सबैमा छ। त्यसपछि के हुन्छ भने इपिडर्मो, त इपिडर्मिसलाई यसले छोडिदिने म्याक्सिममले। त्यसपछि के हुन्छ भने ट्राइकोफाइटन हुन्छ। ट्राई भनेको छ, ट्राई भन्नुपर्दा के हुन्छ? तिनवटा हुन्छ नि। यो ट्राई भन्नुपर्दा के हुन्छ भने तिनवटै हुन्छ। त तिनवटै के के भन्नुपर्दा स्किन, हेयर र नेल तिनटै हुन्छ, यानि कि स्किन, हेयर र नेललाई एफेक्ट गर्छ, ठिक छ। त यो दुईटा अब याद भइहाल्यो भने इपिडर्मोफाइटोन्समा किन याद गर्नु पर्यो कि नेल हुन्छ स्किन हुन्छ, आफै थाहा भइहाल्छ नि, होइन? किनकि स्किन त छँदैछ, त एकचोटि हेयर लिइहाल्नु भयो त एकचोटि नेल लिनुहोस्, होइन, भयो।
अब हेर्नुहोस्, त्यसपछि के हुन्छ भने टाइप्स अफ टिनिया होइन, टिनियाको टाइप्स हुन्छ एकर्डिङ टु the site, यानि कि कुन ठाउँमा छ। जस्तै फेसमा छ भने त्यसलाई फेसिया भन्ने होइन, ह्यान्डमा छ भने म्यानम भन्ने होइन, क्रिउरिस यानि कि ग्रोइन एरियाहरूमा छ भने त्यसलाई के भन्ने होइन। यो सबै साइटको आधारमा यसमा लिस्ट गरिएको छ एउटा टाइप्स यसको, ठिक छ। टाइप्स यसको के को भन्छ, जस्तै क्यापेटाइटिस छ त यो क्यापेटाइटिस भन्नुको अर्थ के भयो भने स्काल्प र हेयर होइन, स्काल्प र हेयरतिर हुन्छ। बार्बे भन्नुको अर्थ के हुन्छ, बियर्ड रिजन्सहरूमा हाम्रो हुन्छ। त्यसपछि कर्पोरिस भन्नुको अर्थ बडीमा हुन्छ। अब बडी भनेको छ, बडी भन्नुको अर्थ ट्रङ्क हुन्छ होइन। ट्रङ्कको अर्थ के हुन्छ, ट्रङ्क भन्नाले के हुन्छ भने एब्डोमेन होइन, एब्डोमेन प्लस होइन, माथिको एब्डोमेन होइन, पहिला लङ्स लेखौँ न है, लङ्स अनि प्लस एब्डोमेन भन्नुको अर्थ लङ्स र एब्डोमेनको पुरै एरियालाई हामी समग्र रूपमा भन्ने हो भने के भन्छौँ, ट्रङ्क भनेर बुझ्छौँ होइन, ट्रङ्क भन्छौँ। त्यही भएर ट्रङ्क भन्छ। र अर्को के त लिम्सहरू पनि हुन्छ बडीको भनेको छ भने त यो के भयो, कर्पोरिस भन्छ, ठिक छ, कर्पोरिस। त्यसपछि क्रिउरिस हुन्छ। त क्रिउरिस भन्नाले के, क्रिउरिस भन्नुको अर्थ ग्रोइन एरियाजहरूमा हुन्छ के त, के भन्छ ग्रोइन एरियाज, हाम्रो रिप्रोडक्टिभ एरियाजहरूको कुरा गर्छ। र यसलाई एउटा क्वेसन छ यहाँ, यो के हो भने धोबी इच, DHOBI हो, यो के हो भने DHOBI, ठिक छ। धोबी इच सोध्छ, धोबी इच is related to अथवा धोबी इच केलाई पनि भनिन्छ भने कर्पोरिसलाई भनिन्छ, ए सरी क्रिउरिसलाई भनेर चिनिन्छ। ग्रोइन एरियामा भएको हुन्छ, त्यसलाई धोबी इचिङ अथवा धोबी टिनिया होइन भन्ने, ठिक छ। तर यो धोबी याद राख्ने, ठिक छ। र मोस्ट कमन इन एडल्ट, यदि सोधेको छ कि एडल्टमा कुन टिनिया धेरै कमन छ भने त टिनिया क्रिउरिस हुन्छ, ठिक छ। त्यसपछि एउटा आउँछ पेडिस। त पेडिस भन्नुको अर्थ के, यो पेडिस भन्नुको अर्थ के बुझ्ने भने पेडिया बुझ्ने, पेडिया मतलब पैदल होइन, पैदल भन्छ नि त, पैदल अथवा पेडिया त्योसँग रिलेटेड छ नि अलिकति, त फिट्स भन्ने, के भन्ने भने फिट भन्ने है। फिट भन्नुको अर्थ एथलेट्स फुट। त सोध्छ athletes foots is known as होइन, अथवा टिनिया पेडिस केलाई भनिन्छ भने एथलेट्स फुट्सलाई भनिन्छ कि होइन। यो सब कुराहरू क्वेसन सोध्छ अनि त्यसमा लगाउने, रटेर राख्ने यो सबै। ल म्यानम भन्नुको अर्थ ह्यान्डमा भएको छ भने साइडको आधारमा भन्दैछ नि होइन। त्यसपछि अर्को के हुन्छ, फेसियाई भन्नुको अर्थ फेसमा भएको छ कि, युगेनियम भन्नुको अर्थ नेलमा भएको छ कि। र यो नेलमा हुनुलाई अल्सो कल्ड के त अन्कोमाइकोसिस। यो के हो त अन्कोमाइकोसिस, अन्कोमाइकोसिस, अन सिएचओ अन्कोमाइकोसिस, ठिक छ, अन्कोमाइकोसिस पनि भन्ने गरिन्छ है। र फोली भन्नुको अर्थ एउटा के हुन्छ भने माउथ, यफ हो, यल यल हो है, यो आई हो। त फोली भन्नुको अर्थ के त माउथ, ठिक छ। यो टिटी लेखेको छु, यसको अर्थ टिनिया हो, यो सबै यो टिटी लेखेको छु नि, यो सबै टिनिया हो। त कतिचोटि टिनिया लेख्ने, त्यही भएर टिटी लेखिदिएको छु। Tinea cruris, tinea corporis, tinea pedis, tinea unguium होइन, यो सबैहरू। ल ठिक छ, अब यो सबै याद गर्ने। अब त्यसपछि के भन्छ यसको क्लिनिकल फिचर्सहरू, के कस्तो लक्षणहरू देख्न सकिन्छ यदि हामीलाई होइन यो के भन्छ टिनियाहरू भएको छ भने। किन सुरुमै के भने एउटा एङ्गुलर, जस्तै कि यस्तो यस्तो माथिबाट माथि साइड साइडबाट के हुन्छ भने आएको हुन्छ र बिचमा के हुन्छ भने खाली हुन्छ। यो बिचमा के हुन्छ भने खाली हुन्छ, हुन्छ नि। यो खाली भयो भने यसलाई के भन्ने भने angular lesion with central clear. के भन्ने एङ्गुलर लिजन, यानि कि एङ्गुलर भन्नुको अर्थ के हुन्छ भने यस्तो गरेर एङ्गल बनाएर लिजन हुन्छ, तर के हुन्छ भने सेन्टर जुन छ यसको बिच यो के हुन्छ भने क्लियर हुन्छ है, खाली हुन्छ, क्लियर हुन्छ। त यस्तो कन्डिसन्स हुन्छ, त त्यो हेरेर थाहा पाउने हो नि, क्लिनिकली डायग्नोसिस गर्ने हो होइन। त्यसपछि के हुन्छ भने इचिङ हुन्छ, रेडनेस हुन्छ, रातो पनि हुन्छ, चिलाउँछ पनि, ठिक छ। र स्केल्सहरू जस्तो पनि हुन सक्छ, यो सिभियरतिर जान्छ स्केल्सहरू भयो भने। त्यसपछि के हुन्छ थिक, यानि कि बाक्लो हुन्छ, डिस्कलरेसन अफ the nail है, नेल बाक्लो हुन्छ, डिस्कलरेसन हुन्छ, नङको जुन कलर हो त्यो कलर हुँदैन। तर यो कुनमा हुन्छ भने टिनिया युगेनियम, किनकि टिनिया युगेनियम भन्नुको अर्थ यो कि नेलको टिनिया इन्फेक्सन्स भन्नुको अर्थ नेलको होइन, त यो टिनिया युगेनियममा हुन्छ। त्यसपछि अर्को के हुन्छ हेयर लस हुन्छ। हेयर लस भन्नाले कपाल झर्नु होइन, कपाल झर्नु हुन्छ। र यो कपाल झर्नु भनेको जस्तै कि मानौँ कि तिघ्रामा छ होइन, फिमरमा छ, फिमरमा यदि कुनै पनि फङ्गल इन्फेक्सन छ भने त्यसमा के हुन्छ भने फिमरमा पनि त सानो सानो कपाल हुन्छ नि, अनि त्यो बेला के हुन्छ भने इजिली प्लकेबल हुन्छ। प्लकेबल भन्नुको अर्थ प्लग गर्न सक्ने, जस्तै कि प्लग हुन्छ नि, प्लग, त प्लगलाई के गर्न सकिन्छ, हामीले निकाल्न सक्छौँ, सकेटमा लगाउन सक्छौँ, प्लगबाट सकेटमा निकाल्न सक्छौँ, लगाउन सक्छौँ नि। त easily pluckable of the hair भन्नुको अर्थ त्यही हुन्छ कि प्लग गर्न एकदम सजिलो हुनु है। त त्यही प्लग गर्न सजिलो भयो भने के भयो, हेयर लस भएन, हेयर लस त भइहाल्यो नि।
कुराहरू त्यो भयो। त्यसपछि अर्को के हुन्छ है, त्यसपछि अर्को के हुन्छ? Yellowish discoloration the nail, brittle नेलहरू, नङको कलरहरू के भइजान्छ भने येलोइस डिस्कलरेसन हुन जान्छ। र यसको डायग्नोसिसको कुरा गर्ने हो भने यसको अर्थ के हुन्छ भने डायग्नोसिस कसरी गर्ने, कसरी थाहा पाउने कि यो के भन्छ डर्माटोफाइटोसिस हो, टिनियाको इन्फेक्सन हो भनेर कसरी थाहा पाउने होइन? त के हुन्छ भने एउटा मेथड्स हुन्छ। यो मेथड्सलाई केओएच माउन्ट भन्नुको अर्थ के हुन्छ भने केओएचको पहिला बुझ्नुहोस्, यसको प्रोग्राम के हुन्छ भने पोटासियम होइन ओएच यानि कि हाइड्रो अक्साइड होइन, हाइड्रो अक्साइड, ठिक छ। यो कोच हाइड्रो अक्साइड माउन्ट हुन्छ है। यसको अर्थ के हुन्छ भने यो एउटा सिम्पल वे हो, केबाट माइक्रोस्कोपबाट हेर्ने तरिका हो यो। र माइक्रोस्कोपबाट हेर्नुहुन्छ भने केओएच माउन्ट गरेर भन्नुको अर्थ जुन पोटासियम हाइड्रोक्लोराइड छ त्यसलाई त्यहाँ राखेर यदि हेर्नुहुन्छ भने त्यसमा केही फङ्गल इन्फेक्सन्सहरू, फङ्गसहरू देखिन्छ होइन। त त्यहाँबाट के हुन्छ भने यो एउटा सिम्पल वे हो। एकछिन ल, ल यो एउटा सिम्पल वे हो के को लागि त माउन्ट होइन, is a simple microscopic test, microscopic test used to detect है, use to detect fungal infection, fungal infection यति बुझेर राख्ने भयो, ठिक छ। यो फङ्गल इन्फेक्सनलाई डिटेक्ट गर्नको लागि के गरिन्छ भने एउटा माइक्रोस्कोपिक टेस्ट हो है, जुन टेस्टलाई के भनिन्छ भने पोटासियम हाइड्रोक्साइड माउन्ट टेस्ट, ठिक छ। यो भयो। त्यसपछि एउटा के हुन्छ भने फिमेल फङ्गल कल्चर हुन्छ। यदि जरुरी पर्यो भने हामीले फङ्गल कल्चर पनि गर्छौँ, ठिक छ। हेर्नुहोस्, कल्चर भन्नुको अर्थ के हुन्छ भने कुनै पनि कल्चर गरेको छौँ भने कल्चरको अर्थ के हुन्छ, जस्तै कुनै पनि तपाईँले यदि त्यहाँबाट कल्चर गर्नको लागि के गर्छौँ भने स्पेसिमेन कलेक्ट गर्छौँ। त्यहाँबाट जुन साइड साइडबाट यस्तो गरेर जुन लिजनहरू आएको हुन्छ त्यो लिजनबाट के गर्छौँ भने हामीले क्रस्टहरू निकालेर के गर्छौँ भने बाहिर निकाल्छौँ अलिक केही क्रस्टहरू, त्यसमाको ऱ्यासेसहरू निकालेर अनि के गर्छौँ भने एउटा सुटेबल इन्भाइरोमेन्टमा के गर्छौँ, सुटेबल इन्भाइरोमेन्टमा राखेर के गर्ने भने त्यसको ग्रोथ एन्ड डेभलपमेन्ट हेर्ने, ग्रोथ एन्ड के त डेभलपमेन्टहरू भइराखेको छ कि छैन, कस्तो भइराखेको छ, त्यो प्रकारले कल्चर गरिन्छ, ठिक छ। त त्यो कल्चर हो, कुनै पनि कल्चर हुन्छ नि, जस्तो ब्लडै कल्चर हुन्छ, यानि कि ब्लड कस्तो ग्रोथ र कस्तो मिडियमहरूमा डेभलप भइराखेको छ होइन, त्यो कुराहरू हेरिन्छ। त कल्चर भन्नुको अर्थ त्यही हुन्छ, ठिक छ। यो खालि याद राख्नु होला। कोच यो मन्ट छ नि, यो सोध्छ कि Koch mount is use to detect अथवा क्लिनिकली, हुन त यो क्लिनिकली पनि डायग्नोस हुन्छ, clinically diagnose, clinical diagnosis, clinically diagnose पनि हुने गर्छ, ठिक छ। यति कुराहरू याद राख्नु होला, ठिक छ। र अर्को के हुन्छ भने यसमा अब डायग्नोसिस भयो भने यसको अब ट्रिटमेन्ट होइन, त ट्रिटमेन्टको लागि के के गर्नुपर्ने हुन्छ, ट्रिटमेन्ट है। त ट्रिटमेन्टमा हामीले के के चाहियो भने सबैभन्दा पहिला ट्रिटमेन्टमा यसको ड्रग अफ चोइस हुन्छ, ठिक छ। ट्रिटमेन्टमा यसको के त ड्रग अफ चोइस डिओसी। त ड्रग अफ चोइस यसको ओरलमा भन्ने हो भने ओरली टर्बिनाफाइन, टर्बिनाफाइन, यो टर्बिनाफाइन ओइन्टमेन्टमा पनि आउँछ, ओरली टर्बिनाफाइन पनि हुन्छ, ठिक छ। ओरलबाट दिने पनि टर्बिनाफाइन हुन्छ। त्यसपछि एउटा ओइन्टमेन्ट हुन्छ, त्यो ओइन्टमेन्टको नाम के हो भने व्हाइट फिल्ड ओइन्टमेन्ट हो नि, व्हाइट फिल्ड ओइन्टमेन्ट हुन्छ, जुन कतिचोटि लगाइन्छ भने 2 देखि 3 टाइम्स, यानि कि 2 देखि 3 चोटि लगाइन्छ अ डे, दिनमा। फर त कति दिनको लागि त 1 देखि कति त 2 हप्तासम्मको लागि लगाइन्छ। यो भयो के त व्हाइट फिल्ड ओइन्टमेन्ट। हेर्नुहोस्, यो जुन व्हाइट फिल्ड ओइन्टमेन्ट छ यो क्वेसनहरू सोधिरहेको हुन्छ फ्रिक्वेन्टली कि drug of choice of tinea infections त के लगाउने भने व्हाइट फिल्ड ओइन्टमेन्ट लगाइदिने, सकिहाल्छ यसको कुरा। त्यसपछि अर्को अरू के हुन्छ भने किटोकोनाजोल हुन्छ है, किटोकोनाजोलहरू भयो अथवा लुलिकोनाजोल है, लुलिकोनाजोलहरू क्रिम हुन्छ।
है। यो सबैहरू भयो त यो कति हुन्छ? यो पनि 2देखि 3 टाइम्स लगाउने, 2देखि 3 टाइम्स होइन, अ डे, दिनमा 2देखि 3 टाइम्सहरू लगाउने। त्यसपछि ल, र यसमा अरू के पनि के हुन्छ भने एउटा फ्लुकोनाजोल ट्याब्लेट आउँछ। के आउँछ? फ्लुकोनाजोल, फ्लुकोनाजोल ट्याब्लेट। यो फ्लुकोनाजोल ट्याब्लेट 150 एमजीको हुन्छ र यसलाई विकली खानुपर्छ, ठिक छ। त विकली खाने यो के हुन्छ भने फ्लुकोनाजोल हुन्छ। यति ट्रिटमेन्टहरू गरिन्छ के को लागि भने टिनिया इन्फेक्सन्सको लागि, ठिक छ। अब टिनिया इन्फेक्सन भएको छ भने ट्रिटमेन्ट गरेर पनि हुँदैन, खालि यसलाई प्रिभेन्ट पनि गर्नुपर्ने हुन्छ, किनभने कुनै पनि फङ्गल इन्फेक्सन्स एकचोटि भइहाल्यो भने फेरि हुन्छ त्यो, बुझ्नुभयो, फेरि हुन्छ त्यो, पछि फेरि हुन्छ। अब त्यो ठाउँमा नभएर फेरि अर्को ठाउँमा हुनसक्छ अथवा त्यही ठाउँमा फेरि रिकरेन्ट फेरि हुन्छ, रिओकरेन्स हुन्छ, ठिक छ। त त्यस्तो कन्डिसनमा के गर्नु भने प्रिभेन्सन गर्नु पर्यो है। प्रिभेन्सन कस्तो प्रिभेन्सन भने प्रिभेन्ट के के गरेर गर्नु पर्यो भने किप स्किन ड्राई होइन, clean and dry, clean and के त ड्राई, यानि कि सुक्खा राख्नु पर्यो र एकदम सफा राख्नु पर्यो हाम्रो स्किनलाई। त्यसपछि अर्को के हुन्छ भने avoid sharing towel, avoid sharing towel, sharing towel, टावेलहरूलाई के गर्ने भने एभोइड गर्ने, सेयरिङ हुनबाट नदिने। अब साथीहरू छ भने त त्यो सेपरेट नै राख्नुपर्ने हुन्छ है। टावेलहरू सेयर नगर्ने, क्लोथेजहरू सेयर नगर्ने, क्लोथेजहरू। त्यसपछि के हुन्छ अर्को, कम्सहरू सेयर नगर्ने। यो कम्स भन्नु गर्दा के हुन्छ भने काइँ हुन्छ नि, काइँ हो होइन, कपाल कोर्ने, त्यो पनि सेयर नगर्ने। त्यो पनि एउटा के हुन्छ भने किनकि कपालमा लागेको छ भने त के हुन्छ, कपालको भित्र लागेको हुन्छ नि, अनि त्यस्तो कन्डिसनमा के हुन्छ सर्न सक्छ, त्यो पनि सेपरेट राख्ने कुरा हो। त्यसपछि अर्को के हुन्छ जस्तै treat the pets, treats the pet। त पेट भन्नुपर्दा के हुन्छ जस्तै कुकुर पालेको हुन्छ नि होइन, त कुकुर पालेको हुन्छ भने त्यस्तो कन्डिसनमा के गर्ने पेट्सहरूलाई ट्रिटमेन्ट गर्ने भन्नुपर्दा तिनीहरूको कपालहरूमा यदि किराहरू लागेको छ भने त्यो किराहरूको ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ है, यो ट्रिट गर्ने। त्यसपछि अर्को के हुन्छ भने युज एन्टिफङ्गल होइन पाउडर, एन्टिफङ्गल पाउडर युज गर्ने in sweaty areas, in sweaty areas। Sweaty areas भन्नुपर्दा जस्तै कि एक्जिला भयो होइन, ग्रोइन रिजनहरूमा भयो, यस्तो कन्डिसन्स अथवा यस्तो रिजन्सहरूमा के गर्नुपर्ने हुन्छ भने हामीलाई यो प्रिभेन्ट गर्नको लागि यो के भन्छ एन्टिफङ्गल पाउडरहरूको प्रयोग गर्नुपर्ने हुन्छ, ठिक छ। ल त्यसपछि अरू के हुन्छ एउटा अर्को ल अर्को के हुन्छ स्क्याबेज हुन्छ, ठिक छ। स्क्याबिज, त स्क्याबिज छ, त स्क्याबिज पनि के हो भने यो हाइली कन्टाजियस हो है। कन्टाजियस त हुन्छ तर हाइली कन्टाजियस किन भनेको छु भने यो बहुत छिटो सर्छ एकदम है। त यो के हो भने हाइली कन्टाजियस हो है, हाइली कन्टाजियस स्किन डिजिज है। स्किन डिजिज मध्ये सबभन्दा हाइली कन्टाजियस हो होइन, जसले केले गर्दा लाग्छ भने कज्ड बाई माइट है, माइटले गर्दा। त्यो माइटको नाम के हो भने that is Sarcoptes scabiei गरेर हुन्छ, ठिक छ, स्क्याबिआई। त्यसपछि अरू के हुन्छ जस्तो इन्कुबेसन पिरियड हामीले जान्नुपर्ने हुन्छ स्क्याबिजको। त्यो इन्कुबेसन पिरियड कति हुन्छ भने 2देखि 6 हप्तासम्म हुन्छ, ठिक छ। यदि त्यो अप्सन्समा छैन भने 10देखि नि 14 दिन लगाउनु, ठिक छ। 10देखि के त 14 दिन अप्सन्समा छ भने त्यो लगाउने। त्यसपछि अर्को के हुन्छ